क्षेत्रफलका हिसाबले नेपालकै सानो र जनसङ्ख्याको हिसाबले नेपालकै दोस्रो स्थानमा रहेको प्रदेश हो प्रदेश नम्बर 2। मिथिला र भोजपुर संस्कृतिको धनी यो प्रदेश आर्थिक रूपले पनि नेपालको अग्रणी प्रदेश बन्ने सम्भावना रहेको छ। तराई मधेसका 8वटा जिल्लाहरू मिलेर बनेको यो प्रदेशको विकास र समृद्धिमा सकारात्मक प्रभाव पार्ने विकास निर्माण र कार्यक्रमहरूको बारेमा आज तपाईहरूसँग चर्चा गर्नेछौँ। सिँचाइ आयोजनाहरू। प्रदेश नम्बर 2 को प्रदेश सरकारले आफ्ना सबै 8वटा जिल्ला पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरीमा सिँचाइ सुविधा पुर्याउँदै ग्रामीण कृषकहरूको जीवनस्तर उकास्दै त्यसमार्फत समुन्नत प्रदेश बनाउने लक्ष्य लिएको छ र सङ्घीय सरकारले पनि सिँचाइ सुविधालाई प्राथमिकतामा राखेको देखिन्छ। यो प्रदेशमा साना, मझौला र ठूला विभिन्न सिँचाइ आयोजनाहरू रहेका छन्। केही साना तथा मझौला खालका आयोजनाहरूको बारेमा भन्नुपर्दा बारा र रौतहट जिल्लाको 9500 हेक्टरमा सिँचाइ सुविधा पुर्याउने गरी जमुनी सिँचाइ आयोजना, रौतहटमा 4000 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने गरी लालबकैया सिँचाइ आयोजना, सिराहा र धनुषा जिल्लामा 23,500 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने गरी कमला सिँचाइ आयोजना, त्यसैगरी बागमती सिँचाइ आयोजना मार्फत 45,600 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने लक्ष्यको साथ काम अघि बढाइएको थियो। अहिले सुनकोशी मरिन डाइभर्सन आयोजनालाई राष्ट्रिय करबको आयोजनामा समावेश गरिएको छ, जसले रौतहट, सर्लाही, धनुषा, महोत्तरी, बारा जिल्लामा थप 1,22,000 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने लक्ष्यसहित अघि बढाइएको छ। प्रदेश नम्बर 2 का समथर फाँटहरूमा सिँचाइ सुविधा पुर्याउँदा अन्न भण्डार मानिने क्षेत्रलाई थप उत्पादक बनाउँदै ग्रामीण अर्थतन्त्रमा सुधार ल्याउन सकिनेछ। त्यसैगरी सप्तकोशी उच्च बाँध बहुउद्देशीय आयोजनाको पनि चर्चा चलेको थियो, जसको उद्देश्य नेपालतर्फ झापादेखि पर्सासम्मका तराई मधेसका जिल्लाहरू अर्थात् प्रदेश नम्बर 2 का सबै जिल्लाहरूसहित 5,46,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने र 3000 मेगावाटभन्दा बढी विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। यसको विरोध गर्नेहरूले भने सिँचाइ सुविधा पुर्याउन यति ठूलो बाँध आवश्यक नभएको र हाल निर्माणाधीन आयोजनाहरूले नै प्रदेशको सिँचाइ माग धान्न सक्ने बताउँछन्। यो आयोजनाले नेपाललाई डुबाउने र बिहारलाई बचाउने बाहेक अरू कुनै उद्देश्य नराखेको तर्क प्रस्तुत गर्दछन्। ग्रामीण विद्युतीकरण आयोजना। प्रदेश 2 का सबै 8वटै जिल्लाहरूको कुना कुनामा विद्युत पुर्याउने गरी नेपाल विद्युत प्राधिकरण र टाटा प्रोजेक्ट लिमिटेड बीच 2077 चैत 4 गते सम्झौता भएको छ। सम्झौताको 900 दिनमा यो काम सक्नुपर्ने प्रावधान रहेको र यो आयोजना प्रदेश 2 ग्रामीण विद्युतीकरण आयोजनाको रूपमा सञ्चालित छ। यसको कुल लागत 4 अर्ब नेपाली रुपैयाँ रहेको छ, जसको सबै रकम नर्वेजियन सरकारको अनुदानको रूपमा एसियाली विकास बैङ्क मार्फत उपलब्ध गराइएको हो। सोका लागि उसले 35 मिलियन अमेरिकी डलर उपलब्ध गराएको हो, जस अन्तर्गत सब स्टेसनहरूको निर्माण, प्रसारण लाइनहरूको निर्माण गरिनेछ, जसमा 323 सर्किट किलोमिटर 33 केबी प्रसारण लाइन, 950 सर्किट किलोमिटर 11 केबी प्रसारण लाइन र 1000 सर्किट किलोमिटर 400 भोल्टेजको प्रसारण लाइनको विस्तार हुनेछ, जसले गर्दा ग्रामीण क्षेत्रमा साना उद्योग र घरायसी प्रयोगको लागि विद्युत पुर्याउन सजिलो हुनेछ र ग्रामीण अर्थतन्त्रमा सुधार ल्याउँदै अर्थतन्त्र उकास्ने विश्वास गरिएको छ। त्यसैगरी टाटा प्रोजेक्ट लिमिटेड जुन भारतीय कम्पनीले अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गरी यो ठेक्का पाएको हो, उसले निर्धारित समय अगावै आयोजनाको काम सक्ने जनाएको छ। रणनैतिक रूपमा विकास निर्माणमा प्रभाव पार्ने सडक सञ्जालहरू। मुख्य रूपमा यो प्रदेशको रणनैतिक सडक सञ्जालहरूमा हुलाकी सडक, महेन्द्र हाइवेको विस्तार तथा सुधार अनि महेन्द्र हाइवेमा रहेका ठूला सहरी क्षेत्रहरूलाई उत्तर दक्षिण व्यापारिक रुट मार्फत दक्षिणमा रहेका भारतीय सिमानाकासँग जोडिनु पर्दछ र यी मुख्य सडक सञ्जालहरूसँग विभिन्न ग्रामीण तथा क्षेत्रीय सडकहरूलाई जोड्दै यातायात सञ्जाल मार्फत प्रदेशको विकासमा सकारात्मक प्रभाव पार्न सकिन्छ। सडक सञ्जाल मार्फत ग्रामीण क्षेत्रको पहुँच बढाउने र तिनीहरूलाई यहाँ सहरी क्षेत्रहरू वीरगञ्ज, जनकपुरधाम, कलैया, सिमरा, गौर, मलङ्गवा, लाहान, चन्द्रपुर, राजविराज, गौशाला, बर्दिवास, ईश्वरपुर, जलेश्वर, गढीमाई, गोलबजार, गरुडा, मर्चैया, सिमरनगढलाई सडक सञ्जाल मार्फत एक अर्कासँग जोडेर औद्योगिक विकासमा ठूलो फाइदा लिन सकिनेछ र ग्रामीण उत्पादनहरूलाई सहरी क्षेत्रको बजारसम्म पुर्याउन पनि ठूलो सफलता मिल्नेछ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप कम गर्ने गरी 25 वर्ष अगाडि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा निकै ढिलो भएको छ, जसले यो प्रदेशलाई आर्थिक रूपमा, रोजगारीको रूपमा र विश्वसँग कनेक्टिभिटीको रूपमा ठूलो प्रभाव पार्ने देखिन्छ। आर्थिक वर्ष 2078-79 को बजेटमा नेपाल सरकारले यहाँ साइट क्लियरेन्स र मुआब्जाको काम सक्ने गरी बजेट विनियोजन गरेको छ र लगानीकर्ता खोज्दै विमानस्थल निर्माण गर्ने योजना अघि सारेको देखिन्छ। करिब 6 खर्ब 80 अर्ब रुपियाँ अनुमानित लागत रहेको प्रस्तावित हब इन्टरनेसनल एयरपोर्टको रूपमा अघि सारिएको यो विमानस्थल परिसरले 8000 हेक्टर क्षेत्रफल ओगट्नेछ र मुख्य रूपमा बाराको कोल्हवी नगरपालिकामा पर्दछ। महेन्द्र राजमार्गसँग जोडिएको यो विमानस्थल फास्ट ट्र्याकसँग पनि जोडिन्छ। 3600 मिटर लम्बाइका दुईवटा रनवे बनाइने यो विमानस्थलमा ठूला जहाजहरू पनि उडान तथा अवतरण गर्न सक्नेछन्। यहाँ बन्ने पार्किङ बेमा A380 प्रकारका 174वटा विमानहरू राख्न सकिनेछ। 7,20,000 स्क्वायर मिटरमा फैलिएको टर्मिनल बिल्डिङले वार्षिक 6 करोड यात्रुलाई सुविधा दिन सक्नेछ। यसले प्रस्तावित एयर रुट हिमालय टूको प्रयोग गर्नेछ, जुन नेपालको सुदूरपश्चिमबाट भित्रिएर नेपालको पूर्वतर्फबाट भारत र म्यानमारको एयर स्पेस प्रयोग गर्दै कुनमिङ चाइना हुँदै बाहिरिनेछ। भनिए जस्तो फुल फेजमा यसको विकासले प्रदेश 2 मा अत्याधिक मात्रामा रोजगार तथा व्यापारका अवसरहरू सृजना हुनेछन्। फास्ट ट्र्याक 72.5 किलोमिटर लामो काठमाडौँ तराई मधेस फास्ट ट्र्याक जुन अहिले निर्माणाधीन रहेको छ। प्रदेश 2 को 12 जिल्लामा यसको 6 किलोमिटर लम्बाइको खण्ड मात्र पर्दछ, तर रणनैतिक रूपमा प्रदेशकै विकासमा यसले ठूलो प्रभाव पार्न सक्छ र दूरगामी रूपमा सकारात्मक परिणाम ल्याउन सक्छ। फास्ट ट्र्याक भन्ने बित्तिकै दुई खण्डको बीचमा अत्याधिक गतिमा यातायात सुविधा दिन बढी प्रयोग गरेको पाइन्छ। 12 जिल्लामा महेन्द्र हाइवेसँग जोडिने यो फास्ट ट्र्याक काठमाडौँ उपत्यकामा चोभारबाट सुरु हुन्छ। यसको निर्माण सम्पन्नताले बारा आसपासका जिल्लाका मानिसहरूले त प्रत्येक दिन रोजगारी, व्यापार, व्यवसाय, शिक्षा, स्वास्थ्यका लागि प्रत्येक दिन ओहोर दोहोर गर्न सक्नेछन्, जसले यो प्रदेशमा रोजगार र व्यापार बढाउन मद्दत गर्नेछ। एसियन इन्टरनेसनल स्ट्यान्डर्डको बन्ने यो फास्ट ट्र्याक एकतर्फी रूपमा यात्रा गर्न 1 घण्टाको समय लाग्नेछ र हाल यसको ट्र्याक खोल्ने लगायतका काम सकिएर यस रुटमा बन्ने 3वटा सुरुङ मार्गको ठेक्का सकिएर कम्पनीहरूले निर्माण प्रक्रिया थालेका छन्, जसको सम्झौता EPC मोडलमा भएको छ। रेलवे सञ्जाल जयनगर जनकपुर रेलवे सञ्चालनको लागि तयारी अवस्थामा रहेको छ भने त्यसलाई अगाडि बढाएर बर्दिवासम्म पुर्याउन ट्र्याक बेड राख्ने, स्टेसन निर्माण तथा ट्र्याक राख्ने काम भइरहेको छ। नेपालकै पूर्व पश्चिम रेलवे निर्माणको लागि ट्र्याक बनाउने काम, पुल तथा कलभर्ट बनाउने काम लगायतका निर्माणहरू यस प्रदेशको महोत्तरी, सर्लाही र रौतहट जिल्लामा धमाधम भइरहेको देखिन्छ। जनकपुर धाम स्टेसनलाई मुख्य स्टेसनको रूपमा अघि बढाउने र भविष्यमा यसलाई नेपालका विभिन्न सहरहरू पोखरा, काठमाडौँ, लुम्बिनी, वीरगञ्ज, विराटनगरसँग पनि रेल सञ्जाल मार्फत जोड्दै जाने र चीनसँग पनि यसलाई जोड्ने योजना रहेको छ। पूर्व पश्चिम रेलवेले नेपालको 24वटा जिल्लामा फैलिने भएकोमा यो प्रदेशका सबै 8 जिल्ला पनि त्यसमा पर्दछन्। रेलवेको विकासले यो प्रदेशमा पहुँच बढाउँदै रोजगार तथा व्यापारका नयाँ अवसरहरू पनि सृजना गर्न सक्ने देखिन्छ, जसले सर्वसुलभ यातायात र सस्तो अनि छिटोछरितो रूपमा औद्योगिक उत्पादनहरूलाई पनि एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन मद्दत गर्नेछ। त्यसैगरी वीरगञ्ज काठमाडौँ रेलवेले पनि प्रदेशलाई अवसर सृजना गर्ने देखिन्छ। प्रदेश 2 मा हरियालीकरण बढाउनका लागि पनि आयोजना अघि बढाइएको छ, जसले प्रदेशकै प्राकृतिक अवस्थामा सुधार ल्याउने र वातावरणीय अवस्थामा राम्रो बनाउने विश्वास गरिएको छ। त्यसैगरी गर्ल्स एजुकेसन प्रोग्रामलाई पनि यस प्रदेशले प्राथमिकता दिएको पाइन्छ। छोरीको विद्यालय शिक्षा, प्राविधिक शिक्षामा र उच्च शिक्षामा बढावा दिएर समग्रमा प्रदेशकै स्तर उकास्ने लक्ष्य लिएको छ। यसले शैक्षिक रूपमा मात्र नभएर आर्थिक सामाजिक रूपमा पनि प्रदेशलाई अगाडि बढाउन सक्ने एउटा दीर्घकालीन योजनाको रूपमा देखिन्छ। त्यसैगरी लगानी बोर्डको पहलमा वीरगञ्जमा प्राइभेट फ्रेट टर्मिनल र बल्क ह्यान्डलिङको निर्माणले पनि रोजगार तथा व्यापारको क्षेत्रमा सहयोगी भूमिका निर्वाह गर्ने देखिन्छ, जसको अनुमानित लागत 6 अर्ब 51 करोड नेपाली रुपैयाँ रहेको छ। निर्माणाधीन आयोजना तथा कार्यक्रमहरू योजना अनुरूप लागू गरिने हो र निर्माणका कार्यक्रमहरू सकिने हो भने प्रदेशकै आर्थिक सामाजिक स्तरमा सकारात्मक प्रभाव पार्दै प्रदेशलाई व्यापार तथा उत्पादनको केन्द्रको रूपमा अघि बढाउन मद्दत गर्नेछ।